आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 11 गते देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भए, सरकारले चालेका गतिविधि, प्रदेश खारेज सम्बन्धी विशेष जानकारी आजको समाचारमा। आशिका तामाङले भनिन्, महाधिवेशनबाट बुझे दुःख पाउने त आखिर भुइँ मान्छेले मात्रै रहेछ। कक्षा 12 को नतिजाप्रति असन्तुष्ट जनाउँदै विद्यार्थीहरूले गरे माइतीघर मण्डलामा प्रदर्शन। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा कारण देखाउ आदेश तत्काल छाड्न मानेन सर्वोच्च अदालतले। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सभापति रवि लामिछानेले गरे मतदान, बाली शाहले किन गर्न चाहेनन्? सेनाको ब्यारेकमा ग्रेनेड विस्फोट हुँदा एक सैनिकको मृत्यु, अर्का एक सैनिक गम्भीर घाइते, यस्तो छ कारण र अवस्था। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रदेश फाल्ने ठिक कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइड गोल भएको गोकुल बास्कोटाको टिप्पणी। मन्त्रीहरूको सचिवालय विस्तार, केही मन्त्रालयमा 5 जनासम्म सल्लाहकार राख्न सकिने प्रावधान। पासपोर्ट ठेक्का प्रकरण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता रहेको पुष्टि। दुई प्याकेजमा विभाजन गर्न निर्देशन दिएको खुलासा। ओली पनि जाकिन सक्छन् अब जेलमा। रासोपा प्रत्यक्षमा निर्वाचन छोडेर घर फर्किए कार्यकर्ता। यस्तो छ रासोपा महाधिवेशनको भाँड भैलो। मतपत्रबाट ज्वाला सङ्ग्रौलाको नाम नै गायब भएपछि सङ्ग्रौलाको गम्भीर आपत्ति। राष्ट्रिय स्तर पार्टी रासोपाको महाधिवेशनमा मच्चियो भाँड भैलो। रवि बालेन झुटको सफेद सत्तामा पुग्न प्रदेशमाथि धाप पुगेपछि खारेजको तयारी। मधेसवादी दल र ठुला दलहरू यतिखेर आक्रामक रूपमा कम्युनिस्टहरूले गरे यस्तो निर्णय। रवि पक्षका सबै चुनावी मैदानमा बालेन्द्र आफूदेखि सबैलाई मनोनयन मार्फत शीर्ष स्थानमा राख्दै पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिएका विष्णु पौडेल कति दिन बस्नु पर्ला हिरासत, यसबारेमा पनि जानकारी। रासोपाको मतदानमा भद्रगोल हुनुका मुख्य कारण आजको अपडेटमा समावेश गर्नेछौँ। र सुरक्षाकर्मीले आफ्नै ब्याग बोकेका हुन् प्रधानमन्त्रीकी पत्नी सबिना काफ्लेको स्पष्टीकरण। बालेन शाहकी पत्नी सबिना काफ्लेलाई विवादमा तानिँदै र बालेन रवि सम्बन्ध अझ मजबुत, बालेनले बनाए रविलाई सभापति। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। सुदन गुरुङको एक क्षण अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले एमालेका उपाध्यक्ष विष्णु पौडेललाई तत्काल रिहा गर्न अस्वीकार गरेको छ। विष्णु पौडेललाई रिहा गर्न माग गर्दै उनकी पत्नी दोमाया पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेकी थिइन्, तर न्यायाधीश श्रीकान्त पौडेलको इजलासले रिहा गर्ने आदेश दिन अस्वीकार गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका विष्णु पौडेललाई सर्वोच्चले बिहिबार कारण देखाउ आदेश जारी गरेको हो। पौडेल असार 8 गते पक्राउ परेका थिए। उनलाई तत्काल भने हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिइसकेपछि अब सर्वोच्च अदालतले उनलाई बन्दी प्रत्यक्षीकरणमा छुट्नलाई नदिने भएको छ र अब उनी कुन कुन कसुरमा तानिन्छन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनिरहेको अवस्था छ। साथै विष्णु पौडेल पूर्व अर्थमन्त्री समेत रहेका पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानको दावी छ। कठोर छानबिन गर्ने तयारी समेत भएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल सम्पत्ति शुद्धिकरण तथा अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित प्रक्रिया अगाडि बढाइएको दावी सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायहरूको पत्रचार तथा सिफारिसका आधारमा पौडेलमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उल्लेख छ। उक्त दावीमा उनीलाई सुर्खेतबाट नियन्त्रणमा लिएको भनिए पनि यसबारे स्वतन्त्र र आधिकारिक पुष्टि हुन भने सार्वजनिक रूपमा उपलब्ध छैन। दावीमा 2046 सालपछि उच्च पदमा रहेका तथा राज्य संयन्त्रको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोप लागेका व्यक्तिहरूमाथि विस्तृत छानबिन गर्ने नीति अगाडि सारिएको उल्लेख गरिएको छ। यसलाई देशमा सुशासन र जवाबदेहिता स्थापित गर्ने अभियानका रूपमा व्याख्या गरिएको छ। साथै राज्यका संवेदनशील निकाय र शीर्ष पदमा रहेका व्यक्तिहरूको सम्पत्ति स्रोतबारे कडा अनुसन्धान गरिने र कुनै पनि प्रकारको राजनीतिक पहुँच वा प्रभावले छानबिनलाई प्रभावित नपार्ने दावी पनि गरिएको छ। यद्यपि सम्बन्धित निकायबाट औपचारिक विज्ञप्ति वा स्वतन्त्र प्रमाण बिना यस्ता दावीलाई अन्तिम तथ्यका रूपमा लिन नसकिने कानुनी विज्ञहरूले बताउने गरेका छन्। अनुसन्धानको आधिकारिक निष्कर्ष आएपछि मात्रै वास्तविक अवस्था स्पष्ट हुने अपेक्षा समेत गरिएको छ। तत्काल विष्णु पौडेल भने थुनामै रहेर अनुसन्धान गरिने भएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले मन्त्रीहरूको सचिवालय संरचना विस्तार गर्दै केही मन्त्रालयलाई अधिकतम 5 जनासम्म सल्लाहकार राख्न सक्ने व्यवस्था गरेको छ। गत 2 असारमा बसेको मन्त्रीपरिषद बैठकले मन्त्रीहरूको सल्लाहकार तथा सचिवालय व्यवस्थापन सम्बन्धी कार्यविधि 2083 स्वीकृति गरिसकै मन्त्रीहरूको सचिवालयमा उपलब्ध जनशक्ति र सुविधामा वृद्धि गरिएको हो। नयाँ व्यवस्था अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय तथा कृषि, वन तथा पर्यावरण मन्त्रालयका मन्त्रीहरूले अधिकतम 5 जना सल्लाहकार राख्न पाउनेछन्। ती मन्त्रालयहरूमा विषयगत जटिलता र प्राविधिक आवश्यकता बढी हुने भएकाले अतिरिक्त विज्ञ आवश्यक पर्ने आधारमा यस्तो व्यवस्था गरिएको स्रोतले जनाएको छ। अन्य मन्त्रालयका मन्त्रीहरूले भने अधिकतम 3 जना सल्लाहकार राख्न सक्ने व्यवस्था गरिएको छ। सरकारका एक मन्त्रीका अनुसार मन्त्रालय सञ्चालनमा विषयगत विज्ञहरूको प्रत्यक्ष सहयोग बढाउने उद्देश्यले नयाँ कार्यविधि ल्याइएको हो। कार्यविधि अनुसार सल्लाहकार मध्ये एकजना मात्र वैतनिक हुनेछन् भने बाँकी अवैतनिक रहने व्यवस्था गरिएको छ। अवैतनिक सल्लाहकारहरूले सरकारी सेवा सुविधा प्राप्त गर्ने छैनन्। यसअघि मन्त्रीहरूको सचिवालयमा कार्यरत सहयोगी जनशक्तिको संरचना पनि पुनर्संरचना गरिएको छ। नयाँ व्यवस्था अनुसार मन्त्रीहरूले सहसचिव सरहको एक मुख्य स्वकीय सचिव, अधिकृत स्तरका 2 स्वकीय सचिव, राजपत्र अनङ्की प्रथम श्रेणीका 2 कर्मचारी तथा दुई दुई जना सवारी चालक राख्न पाउनेछन्। सरकारले यो निर्णयलाई प्रशासनिक दक्षता र नीति निर्माणमा विज्ञहरूको भूमिका बढाउने प्रयासका रूपमा व्याख्या गरेको छ। यद्यपि सचिवालय विस्तार र राज्य खर्चमा पर्ने प्रभावबारे भने सार्वजनिक बहस हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राहदानी सफाई तथा प्रणाली व्यवस्थापन सम्बन्धी ठेक्का प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दामा सरकारी कर्मचारी, विदेशी कम्पनीका प्रतिनिधि तथा ठेक्का प्रक्रियासँग सम्बन्धित अन्य व्यक्तिहरूलाई समेत प्रतिवादी बनाइएको छ। आयोगले दायर गरेको अभियोगपत्रमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य तथा जर्मन कम्पनी मुलुह बाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल लगायतलाई प्रतिवादी बनाइएको स्रोतले जनाएको छ। यद्यपि तत्कालीन परराष्ट्र मन्त्री डा अर्जुन देउवालाई भने प्रतिवादी बनाइएको छैन। यससँगै उनको नाम मुद्दामा समावेश नभएको विषयले राजनीति तथा सार्वजनिक वृत्तमा चर्चा पाएको छ। स्रोतका अनुसार आयोगले राहदानी ठेक्का प्रक्रियामा करिब 8 अर्ब रुपियाँ बराबरको अनियमितता भएको निष्कर्ष निकालेको छ। राहदानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख थान विद्युतीय राहदानी आपूर्ति तथा प्रणाली व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। उक्त ठेक्का जर्मन कम्पनीहरू भेरिटोस र मुलहबाउरले प्राप्त गरेका थिए। भेरिटोसले करिब 6 अर्ब 55 करोड रुपियाँ तथा मुलबाउरले करिब 1 अर्ब 55 करोड रुपियाँको ठेक्का पाएका थिए। ठेक्का प्रक्रियामा प्रतिस्पर्धी कम्पनीहरू बाहिरिएपछि निर्णय विरुद्ध विभिन्न निकायमा उजुरी तथा सर्वोच्च अदालतमा रिट समेत दायर भएको थियो। अख्तियारले अनुसन्धानका आधारमा विशेष अदालतमा मुद्दा दर्ता गरेपछि बहुचर्चित राहदानी ठेक्का प्रकरणले नयाँ मोड लिएको छ। अब विशेष अदालतमा हुने सुनाइ र फैसला नै यस प्रकरणको कानुनी निष्कर्षका लागि निर्णायक हुने देखिएको छ। साथै आउनुहोस् अर्को खबरतर्फ लागौँ। पासपोर्ट ठेक्का प्रकरण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्न भएको देखिएको छ। दुई प्याकेजमा विभाजन गर्न निर्देशन दिएको खुलासा। राजधानी खरिद प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम समेत जोडिएको छ। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानमा प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा पासपोर्ट ठेक्का दुई प्याकेजमा विभाजन गरिएको बताएका छन्। नेपालका अनुसार प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा केपी शर्मा ओलीले प्रतिस्पर्धा र पारदर्शिताका लागि ठेक्का दुई भागमा विभाजन गर्न निर्देशन दिएका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा पनि उक्त बयान उल्लेख गर्दै ठेक्का विभाजनलाई बदनियतपूर्ण र भ्रष्टाचारको उद्देश्यबाट गरिएको दावी गरेको छ। अख्तियारको निष्कर्ष अनुसार ठेक्का टुक्र्याउँदा राज्यलाई ठूलो आर्थिक नोक्सानी पुगेको र गैरकानुनी लाभका लागि मिलोमतो गरिएको देखिन्छ। यद्यपि ओलीबारे थप अनुसन्धान वा कारबाही सम्बन्धी विवरण आरोपपत्रमा उल्लेख नगरिए तापनि उनी पनि अब कानुनी दायरामा आउनुपर्ने देखिएको छ। यसको लागि सुदन गुरुङले ओलीलाई पक्राउ गर्ने तयारी समेत थालेका छन्। प्रमाणका आधारमा यसपालि भने पक्राउ गर्ने सुदन गुरुङको योजना रहेको छ भने यसले नेकपा एमालेमा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। केपी शर्मा ओली पासपोर्ट काण्डमा मुछिए भने उनी लामै समय हिरासत बस्नुपर्ने सम्भावना प्रबल रूपमा देखिन्छ। त्यसकारण ओलीलाई ठूलो तनाव सिर्जना भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो प्रथम महाधिवेशनबाट प्रदेशसभा खारेजीसहित संघीयताको पुनर्संरचनाको प्रस्ताव पारित गरेपछि नेपालमा संघीयतामाथि नयाँ राजनीतिक बहस सुरु भएको छ। चुनावी अभियानका क्रममा प्रधानमन्त्री बारी शाहले जनकपुर स्थित विभिन्न प्रदेशमा पुगेर प्रदेशलाई अझ बलियो बनाउने प्रतिबद्धता जनाएका थिए। उनले अधिकार काठमाडौँमा केन्द्रित नराखी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने धारणा राखेका थिए। तर सरकार गठनको केही महिनामै रासपाले प्रदेशसभा खारेज गर्ने एजेन्डा अगाडि सारेपछि चुनावी बाचा र वर्तमान राजनीतिक लाइनबीच विरोध भाषा देखिन थालेको छ। उपसभापति स्वर्णिम वाग्लेको दस्तावेजमा प्रदेशसभा खारेजी, स्थानीय तहको संख्या घटाउने तथा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्ने प्रस्ताव समावेश गरिएको छ। सभापति रवि लामिछानेको दस्तावेजले पनि प्रदेश संरचनाको पुनर्संरचनाको लक्ष्य लिएको छ। विश्लेषकहरूका अनुसार संघीयता नेपालको लामो राजनीतिक सङ्घर्ष, मधेस आन्दोलन तथा समावेशी राज्यको मागको परिणाम भएकाले यसको खारेजीको बहस संवेदनशील विषय हो। मधेस केन्द्रित दल तथा संघीयताका पक्षधरहरूले राजसभाको निर्णयलाई चुनावी प्रतिबद्धता विपरीत र संघीयताको मूल भावनामाथिको चुनौतीका रूपमा व्याख्या गर्न थालेका छन्। संघीयता कमजोरी, खर्च र कार्यक्षमतामाथि बहस हुन सक्ने भए पनि संविधान कार्यान्वयनकै क्रममा रहेको अवस्थामा संरचनाकै अन्त्यको प्रस्तावले नयाँ राजनीतिक ध्रुवीकरण र तनाव निम्ताउन सक्ने चेतावनी दलहरूले दिन थालेका छन्, जसले गर्दा सरकारलाई ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखेर यो प्रदेश सरकार कसरी फाल्न सकिन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ। यसमा विभिन्न खालका टिक्का टिप्पणी आइराखेका छन्। विशेष गरी नेकपा एमाले प्रदेश खारेज गर्ने चेष्टा गरे देशभर आन्दोलनको आधीभेरी ल्याउने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा रासपाले कसरी यो विषयलाई समावेश गरेर अगाडि लैजान्छ भन्ने विषय समेत गम्भीर विषय बनेको छ। साथै पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशको विषयलाई लिएर रासपाले समाजमा नयाँ राजनीतिक द्वन्द्वको बिउ नरोपोस् भन्ने कुरामा सचेत हुन जरुरी रहेको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले चुनावका बेला प्रदेश र स्थानीय तहलाई थप बलियो बनाउने दावी गरेर जनताको मन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन मार्फत संघीयताकै विरुद्धमा आफूलाई उभ्याउने काम गरेको टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले संघीयता आदिवासी जनजाति, मधेसी, दलित र अल्पसंख्यक समुदाय तथा पिछडिएको क्षेत्रको दशकौं लामो आकांक्षा र सङ्घर्षको परिणाम भएको बताएका छन्। संघीयता आदिवासी जनजाति, मधेसी, दलित र अल्पसंख्यक समुदाय तथा पिछडिएको क्षेत्रको दशकौं लामो आकांक्षा र सङ्घर्षको परिणाम हो, जसलाई ऐतिहासिक संविधान सभाले संस्थागत गरेको थियो। शङ्कर पोखरेलले भने, तर विडम्बना, चुनावका बेला प्रदेश र स्थानीय तहलाई थप बलियो बनाउने दावी गरेर जनताको मन जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो राष्ट्रिय अधिवेशन मार्फत संघीयताकै विरुद्धमा आफूलाई उभ्याउने काम गरेको छ। चुनावमा एउटा बाचा गर्ने र सत्तामा पुगेपछि ठिक विपरीत क्रियाकलाप अगाडि बढाउने सत्तारूढ दलको यो चरित्रले समाजमा नयाँ राजनीतिक द्वन्द्वको बिउ नरोपोस् भन्ने कुरामा सबै सचेत हुन जरुरी छ। उनले निर्वाचनका समयमा गरिएका बाचा विपरीतका गतिविधि विरुद्ध एकजुट भई खबरदारी गर्न सबैलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेश सभाहरू खारेज गरी नेपालको सङ्घीय संरचनामा व्यापक पुनर्संरचना गर्ने गरी प्रस्ताव अगाडि सारेपछि मधेस लगायतका स्थानमा असन्तुष्ट बढ्न थालेको छ। तौरमा जारी रासपा चितवनमा जारी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अर्थमन्त्री समेत रहेका उपसभापति डासोडी मगरेले अर्थ राजनीतिक प्रतिवेदनमा खर्चिलो प्रशासनिक संरचनालाई घटाउन प्रदेश सभाको खारेजी र 753 स्थानीय तहको संख्यामा एक तिहाई कटौती गर्ने प्रस्ताव पेश गरेपछि त्यसले मधेसमा विरोधको माहौल सिर्जना गरेको छ। प्रस्ताव अनुसार हालका सातवटै प्रदेश सभाहरू विघटन गरी स्थानीय तहका निर्वाचित प्रमुखहरूबाट मुख्यतः गठन हुने प्रदेश परिषद स्थापना गरिनेछ। साथै स्थानीय तहहरूको संख्या करिब एक तिहाईले घटाउने तथा स्थानीय निर्वाचन गैरदलीय आधारमा गराउने व्यवस्था पनि गरिएको छ। विधानको धारा 274 अनुसार प्रदेशको अधिकार सीमाना वा सङ्घीय संरचनामा असर गर्ने कुनै पनि संशोधनका लागि सङ्घीय संसदका दुवै सदनमा दुई तिहाई बहुमत र सम्बन्धित प्रदेशहरूको स्वीकृति आवश्यक हुन्छ। संवैधानिक विज्ञहरूका अनुसार प्रदेश सभाहरू खारेज गर्नु सामान्य संशोधनभन्दा धेरै परको विषय रहेको र यसले संविधान पुनर्लेखनकै अवस्था सिर्जना गर्न सक्नेछ, किनभने प्रदेश संसदहरू 2072 सालको संविधानले स्थापना गरेको सङ्घीय व्यवस्थापनको मूल्य आधार स्तम्भ हुन्। राजसभाको प्रस्तावप्रति मुख्य राजनीतिक दलहरूले असहमति जनाउँदै आएका छन्। विशेष गरी मधेसवादी दलहरूले यसलाई भने निकै घोर भर्सना गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशनमा छ। पहिलो महाधिवेशन भएकाले रासपाले यसलाई एकताको भाव दिने जिकिर गरिराखेको छ, जसमा एकताबाट आएकाहरूले केन्द्रीय समितिको चुनाव नै फेस नगरी सहज ढङ्गले मनोनयनको बाटो रोज्दा रासपाको राजनीतिमा नयाँ मानक नै स्थापना हुने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाले चितवनमा प्रथम राष्ट्रिय सम्मेलन गर्दैछ। सम्मेलनबाट नेतृत्व चयन मात्रै नभई सभापति रवि लामिछानेलाई दिएको असीमित अधिकारको प्रयोग कसरी हुन्छ भन्ने चासो बढ्दो देखिन्छ, जसमा रासपाको 158 केन्द्रीय समितिमा 99 जना मात्रै निर्वाचित हुने विधानले व्यवस्था गरेको छ। यसरी हेर्दा प्रदेश सभापतिहरू 7 जना 7 घटाउँदा पनि 51 जना केन्द्रीय सदस्य रविले मनोनयन गर्नेछन्। यति मात्रै नभई रविले एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री र कोषाध्यक्ष सहित सहकोषाध्यक्ष सबै मनोनयन गर्नेछन्। यसले रविको अधिकारलाई प्रष्ट पारेको छ। यति मात्रै नभई रासपाको वरिष्ठ नेता समेत रविले चाहेको खण्डमा बालेन्द्र शाहभन्दा अन्य कोहीलाई मनोनित गर्न सक्नेछन्। रासपामा बालेन्द्र शाह पनि रवि लामिछानेले मनोनयन गरेपछि वरिष्ठ नेता बन्नेछन्। आफू वरिष्ठ नेता बन्ने भएपछि महाधिवेशनमा मतदान नै नगरी बालेन्द्र काठमाडौँ फर्किसकेका छन्। यस्तै पार्टी एकताको क्रममा बालेन्द्र पक्षबाट केन्द्रीय सदस्यदेखि पदाधिकारीमा मनोनयन भएकाहरू यो महाधिवेशनबाट पनि निर्वाचनमा जान सकेनन्। प्रतिनिधिले मत नहाले पराजित हुने डरका कारण रविको कोटमा रहेको मनोनयनको कोटाबाट नेतृत्वमा पुग्ने अठोटसहित धेरै नेताहरू उम्मेदवारी दिनबाट पछाडि हटेका छन्। जसमा केही शक्तिशाली भनिएका नेताहरूको नाम यस्तो छ। Number 1 Sudan Gurung, number 2 Sunil Lamsal, number 3 Bhupdev Shah र 4 गणेश पौडेल रहेका छन्। यी नेताहरूमध्ये सुदन गुरुङ गृहमन्त्री छन्, लम्साल पूर्वाधार मन्त्री हुन् भने गणेश पौडेल पर्यटन मन्त्री छन्। यता भूपदेव शाह बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै बालेन्द्रको स्वकीय सचिवको रूपमा काम गर्दै आएका थिए। पछिल्लो समय एकता प्रस्ताव महामन्त्री पदमा थिए। अहिले लम्साल उपसभापति, शाह महामन्त्री र सुदन र पौडेल सचिवालय सदस्यको रूपमा दावेदारी गर्ने मनस्थितिमा रहेको बताइएको छ। उसो त बालेन्द्र सहित आएका केही नागरिक उन्मुक्ति पार्टीबाट आएका नेताहरूले पनि केन्द्रीय समितिमा उम्मेद्वार नदिई मनोनयनकै बाटो रोजेका छन्, जसमा रहेका छन् लक्ष्मण थारू, रमेश पौडेल, सन्तोष गिरी, सरिता गेवाली, जेम्स कार्की, लक्ष्मी बर्देवा, अनन्तराज घिमिरे, राजकुमार ढुङ्गाना, प्रदीप गेवाली, मधुसूदन ढकाल, ओजश्री थापा, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद लगायत रहेका छन्। यसअघि बालेन्द्र पक्षबाट 26 जना नेता केन्द्रीय सदस्यमा मनोनित भएका थिए। शिक्षा मन्त्री सस्मित पोखरेल बाहेक बालेन्द्र शाह बालेन पक्षका नेताहरूले मनोनयनको सहज बाटो किन रोजे? रासपाका संस्थापक नेताहरूले निर्वाचनबाट सबैले जित्ने अवस्था नबन्ने कारण समायोजनका लागि भन्ने गरेका छन्। जो नेताहरू मन्त्री बनेर कार्य सम्पादनमा सक्रिय छन् उनीहरू नै केन्द्रीय समितिको चुनावमा जानु नचाहनु र पदाधिकारीमा समेत मनोनयनकै बाटो रोज्नुलाई भने रोचक ढङ्गले हेरिएको छ। तर रासपा सभापति रवि लामिछानेले मनोनयन कसरी गर्दछन्, पदको व्यवस्थापन कसरी गर्छन् भन्ने विषय केन्द्रमा देखिन्छ। तर रविसँगै राजनीतिक यात्रामा होमिएका शीर्ष नेताहरू नै चुनावमा प्रतिस्पर्धी बनेपछि रविलाई आफ्ना नेताहरूको व्यवस्थापनमा भने चुनौतीपूर्ण बन्नेछ, जुन स्थिति बालेन्द्रको हकमा लागू नहुने देखिन्छ। उनले आफ्ना पक्षका नेताहरूलाई मनोनयन मार्फत सहजै पार्टीको माथिल्लो तहमा पुर्याउनेछन् भने यसको लाभ हानिको राजनीतिक पनि कालान्तरमा देखिन सक्ने खतरा बढ्दो हुने तर्क गर्न थालिएको छ। बालेन शाहले भने आफ्ना जति पनि सिफारिस गरेका छन् उनीहरूलाई भने सिधै टीका लगाएर मनोनयन गर्ने बताइएको छ। यसले भने रासपामा अब अन्तर्द्वन्द्व त हुँदैन भन्ने पनि विषय गम्भीर बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले जता पनि दुःख पाउने भुइँ मान्छे जनता नै रहेको रासपा महाधिवेशनबाट आफूले बुझेको बताएका छन्। फागुन 21 जस्तै चुनाव आफूले सोचेको भन्दै उनले यस्तो बताएकी हुन्। उनले आफ्नै निर्वाचन आयोग हुन्छ भन्ने ज्ञान आफूमा नभएको उनको भनाइ छ। मैले सोचे फागुन 21 जस्तै चुनाव हो, उही निर्वाचन आयोग जस्तो लागेको थियो। पार्टीको आफ्नै निर्वाचन आयोग हुन्छ भन्ने ज्ञान ममा भएन भन्दैमा मिडिया ट्रायल गर्नु आवश्यक छ। उनले सामाजिक सञ्जालमा लेखेकी छन्। मेरो राजनीतिमा जन्म भएको 2 महिना राम्रो भएको छैन। न मेरो बाउ राजनीतिमा के थियो, न आमा, स्वयं आफू हुँ। मान्छे सिक्दै जाने हो, बुझ्दै जाने हो। तर मैले महाधिवेशनबाट के बुझेँ भने दुःख पाउने त उही भुइँ मान्छेले जनताले नै रहेछ। आखिर उनले किन कसको लागि के भनिन् भन्ने विषय पनि प्रश्न पारेकै छन्। यतिखेर रासपाको महाधिवेशनमा निकै ठुलो भद्रगोल भएको भन्ने समाचार पनि आएको छ। आज पाँचौँ दिनसम्म बित्दा पनि रासपाको महाधिवेशन अझै लम्बिने सङ्केत देखिएको छ। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय सदस्य निर्वाचनमा प्रतिस्पर्धा गरिराखेकी नेत्री ज्वाला सङ्ग्रौलाले मतपत्रमा आफ्नो परिचित नाम ज्वाला हटाइएको भन्दै असन्तुष्ट जनाएका छन्। उनको वास्तविक नाम टीका सङ्ग्रौला भए पनि पार्टीभित्र र बाहिर उनी ज्वाला नामले परिचित छिन्। उनले उम्मेदवारी फारम भर्दा टीका सङ्ग्रौला ज्वाला उल्लेख गरेकी थिइन्, तर मतपत्रमा भने ज्वाला नाम हटाएर केवल टीका सङ्ग्रौला मात्रै राखिएको भन्दै उनले आपत्ति जनाएको हुन्। उनका अनुसार मतपत्रमा परिचित नाम नहुँदा धेरै प्रतिनिधिहरूले उनलाई चिनेर मतदान गर्न नसकेको गुनासो समेत आएको छ। मलाई सबैले ज्वाला भनेर चिन्नुहुन्छ, यो नाम मतपत्रमा नदेख्दा प्रतिनिधिहरूले मलाई भोटै नहाली आउनु भएछ। पछि म आफै भोट हाल्न जाँदा टीका सङ्ग्रौला मात्रै लेखिएको रहेछ। यो नामले मलाई धेरैले चिन्नुहुन्न, ममाथि सरासर षड्यन्त्र भएको हो। ज्वाला सङ्ग्रौलाबाट परिचित उनीमाथि भने ठिकै त निकै ठुलो तनाव सिर्जना भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कक्षा 12 का विद्यार्थीको प्रश्न, मन्त्रीको अहंकारको मूल्य हामीले किन चुकाउने? कक्षा 12 को परीक्षाको रिजल्ट चित्त बुझ्दो नभएको भन्दै माइतीघर मण्डलामा विद्यार्थीले प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजाप्रति असन्तुष्ट जनाउँदै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजामा त्रुटि भएको आरोप लगाउँदै विद्यार्थीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले मूल्याङ्कन प्रक्रियाको पारदर्शितामाथि प्रश्न उठाउँदै निष्पक्ष छानबिनको माग गरेका छन्। उनीहरूले नतिजा प्रकाशनमा हतार गर्दा हजारौं विद्यार्थीको भविष्य जोखिममा परेको दावी गरेका छन्। विद्यार्थीले गरेका प्रदर्शनमा सहभागीहरूले विभिन्न नारासहित प्लेकार्ड प्रदर्शन गरेका थिए। मन्त्रीको व्यक्तिगत अहंकारको मूल्य विद्यार्थीले किन चुकाउने? 12 वर्षको मेहनत खेर गयो, जिम्मेवार को? हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ? विद्यार्थीको भविष्यसँग खेलबाड बन्द गर जस्ता नाराले प्रदर्शन स्थल गुन्जिएको छ। विद्यार्थीहरूले नतिजा सार्वजनिक गर्ने प्रक्रियामा गम्भीर त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोर्ट लिङ्कको प्रभावकारी व्यवस्था नभएको तथा गुनासो सुनाई संयन्त्र कमजोर रहेको आरोप लगाएका छन्। उनीहरूले निःशुल्क रिटोर्ट टलिङ, उत्तर पुस्तिका पुनर्पक्ष परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पूर्ण पारदर्शिता सुनिश्चित गर्न माग समेत गरेका छन्। प्रदर्शनकारी विद्यार्थीहरूका अनुसार कक्षा 12 को नतिजा सम्बन्धी विवाद केवल प्राप्ताङ्कको विषय मात्रै नभई हजारौं विद्यार्थीको उच्च शिक्षा, छात्रवृत्ति तथा भविष्यको अवसरसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। हाम्रो माग अङ्क बढाइदिनु होइन, निष्पक्ष मूल्याङ्कनको सुनिश्चितता हो, एक विद्यार्थीले भने। विद्यार्थीले आफ्नो मागप्रति सम्बन्धित निकाय गम्भीर नभई आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले शिक्षा प्रशासनले विद्यार्थीको आवाज सुन्नुको सट्टा समस्यालाई सामान्य रूपमा लिन खोजेको आरोप लगाए। यता शिक्षा मन्त्रालय तथा राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 को नतिजा प्रकाशन प्रक्रिया निर्धारित मापदण्ड अनुसार सम्पन्न भएको जनाएको छ। तथापि विद्यार्थीहरूले उठाएका गुनासोबारे आवश्यक अध्ययन र समीक्षा गर्न सकिने सम्बन्धित अधिकारीहरूको भनाइरहेको छ। कक्षा 12 को नतिजालाई लिएर विद्यार्थी आन्दोलन प्रारम्भ भएसँगै शिक्षा क्षेत्रको मूल्याङ्कन प्रणाली, नतिजा व्यवस्थापन र गुनासो समाधान प्रक्रियामाथि पुनः बहस प्रारम्भ भएको छ। विद्यार्थी संगठन तथा अभिभावकहरूले समेत निष्पक्ष छानबिन गरी विवादको यथाशीघ्र समाधान गर्न सम्बन्धित निकायसँग समेत माग गरेका छन्। विद्यार्थीहरूमाथि, विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको भन्दै यतिखेर निकै ठुलो तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलालीमा बिहिबार एक सैनिक तालिमका क्रममा ग्रेनेड विस्फोट हुँदा एक नेपाली सेनाको मृत्यु भएको छ। घटनामा एकजना सहसेनानी घाइते भएका छन्। कैलालीको सहन्याल गाउँपालिका 7 स्थित जालपा सामुदायिक वन क्षेत्रमा सञ्चालित फायरिङका अभ्यासका क्रममा ग्रेनेड विस्फोट भएको हो। त्यस क्रममा हुँदा हिमाल विक्रम विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं डीएसपी योगेन्द्र तिमिल्सिनाले बताए। गम्भीर घाइते विष्टको लम्की स्थित लाल रत्न अस्पतालमा उपचारका क्रममा बिहिबार मध्याह्न 12 बजे मृत्यु भएको हो। विस्फोटकका क्रममा विष्टको दाहिने हातको हत्केला र शरीरका विभिन्न भागमा छर्रा लागेको थियो। उक्त घटनामा नजिक रहेका सहर सेनानी हेमराज जोशी पनि छर्रा लागेर घाइते भएका छन्। जोशीको अवस्था सामान्य छ। थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको डीएसपी तिमिल्सिनाले जानकारी दिए। बिहिबार बिहान 9:15 बजे सुदूरपश्चिम प्रितना तालिम शिक्षालय गोराङ्गे ब्यारेकबाट फायरिङ अभ्यासमा गएको टोली तालिमकै क्रममा दुर्घटनामा परेको हो।